प्रधानमन्त्रीले आज सीमाको विषयमा संसदमा सम्बोधन गर्नुभयो र त्यो सम्बोधनको क्रममा प्रश्नोत्तरको क्रममा उहाँले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुभएको छ। तपाईँ इपिजीकोमा बसेर पनि काम गर्नुभयो, तपाईँहरूको अध्ययनमा के देखिन्छ यो सीमा सम्बन्धी समस्यामा?
सीमा सम्बन्धी समस्यामा नेपालले कहीँ पनि चाहिँ भारतको सीमा पारी भारतमा जग्गा चाहिने मिचेर आफ्नो सैनिक चाहिने तैनात टुकडी चाहिने राखिराखेका छैन। जबकि चाहिने हामी कालापानी एरियामा भारतले राखेको कालापानी लिम्पियाधुरा क्षेत्रमा हामीले चाहिने देख्छौँ। यो त चाहिने सार्वजनिक जानकारीमै चाहिने पटक पटक आइसकेको तथ्य हो र नेपालले नै पनि चाहिने पटक पटक चाहिने यसमा विरोध जनाएको कुरा हो। त्यसैले कालापानी लिम्पियाधुराको स्थितिलाई अन्य सीमामा त्यहाँ सीमावर्ती बासिन्दाहरूका बिचमा चाहिने जग्गा खिचोला यताउता भएकोलाई एउटै उसमा राख्न मिल्दैन। अनि ती
जग्गाको भोगचलन गर्ने विषयमा चाहिँ अरू ठाउँमा चाहिँ समस्याहरू चाहिँ छन् केही?
जग्गाको उसमा चाहिने टुङ्गिसकेका छन्, टुङ्गिँदा टुङ्गिँदै पनि कुरा मिलिसक्दा सक्दै पनि त्यहाँ कुरा मिलिसकेका छ। तर चाहिने के भन्दाखेरि त्यहाँ सीमावर्ती बासिन्दाहरूले एकअर्काका जग्गा चाहिने उपभोग गरिरहेका ठाउँ ठाउँमा स्थिति छन्, त्यसलाई मिलाउनुपर्छ भनेर दुवै सहमति भइसकेका कुराहरू छन्। त्यसैले त 97% 98% बोर्डरमा हाम्रा कुरा मिलेका छन् भनेर हामी भन्छौँ नि, भन्दैन कि?
हजुर हजुर
अनि यो 2-3% मात्रै जस अन्तर्गत चाहिने यो कालापानी लिम्पियाधुरा एरिया र सुस्ता पर्दछन्।
हजुर
यसमा मात्रै यसलाई चाहिने दुवै देशले विशेष क्याटेगोरीमा राखेको छ। विशेष क्याटेगोरीमा के भन्दाखेरि आउटस्ट्यान्डिङ इस्यु भन्ने नाम दिएको छ
हजुर।
र यो यस विषयमा दुई देशका विदेश सचिव स्तरको संयन्त्रले कुराकानी गरेर समाधान खोज्नेछ भनेको छ। तर त्यो बैठक बसेको छैन भन्नु नि एकपटक भन्नु।
आज प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति किन आयो होला? यसको असर चाहिँ के हुन्छ अब यो विषयमा?
प्रधानमन्त्रीजीले चाहिँ दुईटा बेग्ला बेग्लै विषयलाई जोड्न नमिल्ने विषयलाई चाहिँ जोडेर चाहिँ प्रस्तुत गर्दाखेरि अथवा बुझ्दाखेरि भ्रम सिर्जना भएको हो।
हजुर। यसले यो सीमा विवाद समाधान गर्ने विषयमा नेपालले लिएको जुन स्ट्यान्ड थियो नि, अहिलेसम्म भारतले नेपालमा सीमा मिचेको छ भन्ने मात्रै स्ट्यान्ड थियो, अब चाहिँ नेपालले पनि भारतको सिमाना मिचेको भन्ने प्रधानमन्त्रीकै साइडबाट अभिव्यक्ति आएपछि यो अभिव्यक्तिको असर चाहिँ के पर्छ?
एउटा यो अभिव्यक्तिको असर चाहिँ नि गलत अभिव्यक्तिको असर त के पर्नु नि? अनि किनभने भन्दाखेरि त भन्न पर्यो नि, भारतले कहाँ भनेको छ?
हजुर
भारतले भन्न पर्यो नि यो एरियामा नेपालका सैनिकहरू फिर्ता जाओ भन्न पर्यो। हामीले त भनिरहेको छौँ कि तिमी कालापानीबाट फिर्ता जाऊ
हजुर हजुर
अनि भनिरहेछौँ। अनि भारतले भनेको छ र सुन्नु भएको छ र त्यहाँदेखि भारतको क्षेत्रमा हामीले अतिक्रमण गरे भएपछि नेपाल राज्यले भन्छु है, यो चाहिँ के भने बोर्डरमा विभिन्न समस्याहरू उत्पन्न भइरहेका छन्, ती बेग्लै सब कुरा हुन् भन्दैन कि?
हजुर हो हो हो
नेपाल राज्यले अतिक्रमण गरे भए त भारतले पनि नोट पठाएको एकचोटि सुन्नु भएको छ र यहाँ तिमीले तिम्रो यहाँबाट तिम्रो चाहिँ सैनिक टुकडी फेरि त्यो पनि के भन्दा पर्मानेन्ट रूपमा अनि उसलाई इन्डियनहरूलाई आउनै नदिएर हामी त यो लिपुलेख लिम्पियाधुरामा त हामी जानै सक्दैनौँ।
हो हजुर हजुर
त्यहाँ त चाहिँ जबकि भारतमा जताततै हामी जान सक्छौँ, हाम्रै भूमिमा त्यहाँ जान दिँदैन, तिनीहरूको सैनिक चाहिँ नियन्त्रण छ।
हजुर हजुर।
नेपालले कहाँ त्यस्तो कहीँ गरेको छ? त्यसैले चाहिँ के भन्नु भन्दाखेरि एउटा चाहिँ एउटा कुराको जवाब दिँदाखेरि त्यस्तै गरेर अन्यत्र पनि चाहिँ नेपालले मिच्या छ भन्ने जस्तो देखाउन चाहिँ यो त्रुटिपूर्ण हो।
अब अहिले राजसभाका सभापति, सत्तारूढ दलका सभापतिको भोलिदेखि भारत भ्रमण हुँदैछ। त्यो भारत भ्रमण हुनुभन्दा ठिक अगाडि प्रधानमन्त्रीको यो अभिव्यक्ति आएको छ र उहाँ पनि रासपाका वरिष्ठ नेता हुनुहुन्छ। त्यो भ्रमण र यो भनाइको बिचको कुनै सन्दर्भ अर्थात् यसको कुनै संयोग केही अनुमान गर्न सकिन्छ?
जोड्न चाहे त जहाँ पनि जोडे हुन्छ, तर म जोड्ने पक्षमा छैन,
हजुर,
जोड्ने पक्षमा छैन। र म चाहिने के भन्दाखेरि एउटा नेपालको ठुलो त्यो पनि चाहिने के भन्दाखेरि अत्यन्त चाहिने ठुलो बहुमत पाएर चाहिने सरकार गठन गरेको पार्टीको चाहिने प्रमुख नेता, अध्यक्ष, सभापति के भन्छ उहाँहरूले, सभापति भन्नुहुन्छ के होइन,
सभापति भन्नु।
सभापतिको हाम्रो घनिष्ठ मित्र भारतसँग चाहिने को सम्बन्धलाई सुधार्नको निम्ति, अझ राम्रो पार्नको निम्ति यो भ्रमणले मद्दत गर्छ भन्ने ठान्छु। भारतसँग धेरै राम्रा सहयोगहरू छन् र कतिपय थाकिरहेका समस्याग्रस्त विषयहरू पनि छन्, होइन?
हजुर।
त्यसैले चाहिँ यो भ्रमण आफैमा चाहिने अन्य भ्रमणको निम्ति यसले ढोका खोल्ला र समस्या समाधान गर्न र जहाँ हाम्रो घनिष्ठ सहयोग छ त्यो घनिष्ठ सहयोगलाई अझ विस्तार गर्न मद्दत गर्ला। त्यसैले यी दुईटालाई जोडेर यो चाहिँ उसलाई नकारात्मक रूपले प्रभाव पार्छ कि भन्ने चाहिँ नसोचौँ।
अब यो विषयमा चाहिँ सीमाको विषयमा समाधान खोज्नको लागि तपाईँहरूले इपिजीमा हुँदा पनि केही रिकमेन्डेसनहरू गर्नुभएको थियो, त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। त्यो बेलाको प्रसङ्गलाई जोडेर अब यो सीमा विवादको टुङ्गो चाहिँ कसरी लाग्न सक्छ भन्ने ठान्नुहुन्छ, जबकि आज प्रधानमन्त्रीले चाहिँ संवाद गरेर टुङ्ग्याउने भन्नेतर्फ चाहिँ भारतले पनि हामीलाई भनेको छ भन्ने खालको अभिव्यक्ति संसदमा दिनुभयो।
मेरो यति मात्रै अनुरोध छ के भन्ने भन्दाखेरि इपिजीको प्रतिवेदन नेपालतर्फका संयोजक डाक्टर भेगबहादुर थापासँग छ, अर्को भारततर्फका संयोजक चाहिने संयोजकसँग छ भन्नुहोस्। र नेपालतर्फको प्रतिवेदन परराष्ट्र मन्त्रालयको चाहिने सेफमा छ, साँचो चाहिने को कोसँग छ, उसँग पनि त छ, भेगबहादुर थापाजीसँग छ। साँचो लिएर हेरे भइगयो नि, कस्तो कुरा साँचो लिएर त्यो बुझेर हेरे भइगयो।
हजुर
अनि र कहाँ के छ, कस्तो छ, कसमा चित्तबुत्त के छ, किनभने दुई देशकाहरू सहमत भएका हुन्।
हजुर हजुर
दुई देशका बिचको ऊहरू दुवै टोलीहरू 8 जनाको सहमति हो, 4 जना नेपालतर्फको, 4 जना। फेरि चाहिँ दुवै देशले मचल्लो तहबाट, सरकारी तहबाट, प्रधानमन्त्रीको क्याबिनेट तहबाट समेत, प्रधानमन्त्री तहबाट समेत चाहिने के भन्दाखेरि चाहिने एमिनेन्ट पर्सन भनेर स्वीकार गरेका 4-4 जना व्यक्तिहरू छन्।
हजुर
अनि तिनीहरूले फेरि के भन्दाखेरि सहमतिको चाहिने उद्या छन्। अनि अब त्यो सहमति जनाएर प्रतिवेदन तयार पारिसकेपछि कता कहाँ कसले दबावमा के भन्यो भन्यो त्यसको के अर्थ रह्यो र?
हजुर। अब यो
अनि त्यो त चाहिने सहमतिको प्रतिवेदन हो नि।
हजुर हजुर, हवस्, समय दिनुभयो, धन्यवाद।